आदरणीय दर्शकवृन्दहरू, अहिले म मनोकामना भेन्टिलेसन उद्योगमा आएको छु। यो धरान 8 लाङ्गाली चोकमा छ। यहाँ हामीले माथि श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको लागि यहाँ इन्टरलकिङ यसरी बनाउँदैको छौँ हाइड्रोलिक प्रेसरबाट र यसरी यो सिमेन्टबाट बनाउँदैछौँ। सौर्य सिमेन्ट होइन, ओपिसी। यो चाहिँ कति ग्रेडको यो? 53 ग्रेडको, 43 ग्रेडको। यसरी यहाँनिर यहाँ बनाउँदै यहाँनिर तयार हुँदैछ। निकै लाग्दो रहेछ। यहाँ लाइन पनि गएको कारणले जेनेरेटर चलाउँदै गर्नुहुँदैछ। यहाँनिर हाम्रो बहिनीले यसरी यहाँनिर घरेलु उद्योगभित्रै पर्दछ यो। र यसरी यो चाहिँ बनाएर यसरी राखिन्छ। एकदम यो हाइड्रोलिक भएको कारणले गर्दाखेरि लोडहरू थाम्ने अलिक भार क्यापेसिटी भएको हुन्छ यसको। र यसरी कलरवाला र सादावाला बनाउँदैछु। कलरवाला आदि सादावाला आदि भइरहेछ यहाँनिर। र यसरी यहाँनिर यो चाहिँ हाइड्रोलिकबाट यसरी गरेको बनाएर अब त्यसलाई सट्ट यसरी यो चाहिँ रेडी भएर यो क्युरिङ पानी हाल्दै क्युरिङ गरिएको छ। यो केही दिन अगाडि बनाएको, अझै यो सुक्नु बाँकी छ, यो ड्राई हुनु बाँकी छ। यसलाई क्युरिङ गर्दै राखिँदैछ। र यस्तो छ है यहाँनिर। र यहाँ थुप्रै ब्लकहरू छ यहाँनिर। यसरी यो ब्लकहरू पनि छ, इन्टरलकिङ छ, थुप्रै खालको यहाँनिर पाइन्छ। त्यो भएर यो चाहिँ ह्यान्डमेड हो, यो चाहिँ ह्यान्डमेड। यिनीहरू चाहिँ प्लास्टिकको फर्ममा राखेर बनाइएको। त्यो भएर हामीले चाहिँ अलिकति राम्रोको लागि भनेर हाइड्रोलिकवाला नै हामीले चाहिँ गर्दैछौँ। र त्यसको लागि अलिकति समय लाग्ने भएको छ, किनभने राम्रो बलियो को लागि यहाँनिर त्यस धरानको एकमात्र हाइड्रोलिकवाला ब्लकहरू यहाँ पाइन्छ र इन्टरलकिङहरू यहाँ पाइन्छ, दुइटै पाइन्छ। प्लास्टिकको फर्माबाट बनाइएको इन्टरलकिङ र हाइड्रोलिक प्रेसरबाट बनाइएको इन्टरलकिङहरू यहाँ पाइन्छ। तपाईँहरूलाई आवश्यक छ भने यहाँनिर मनोकामना भेन्टिलेसन उद्योगमा यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। यो उद्योगमा स्थानीय उद्योग हो, स्थानीय उद्योगलाई प्रोत्साहन गरौँ भन्दै हामीले स्थानीय उत्पादनलाई नै अलिकति प्रायोरिटी दिनुपर्छ भनेर नै हामीले श्रम संस्कृति पार्कमा यहाँको ब्लकहरू हामी लगाएर आएका छौँ, इन्टरलकहरू गरिरहेका छौँ। सम्पूर्ण नमस्कार छ श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट। र यसरी हामीले यो ठाउँमा इन्टरलकिङको लागि यहाँ प्लानिङ गरेका थियौँ। यो पानीको सिजनले गर्दाखेरि अलिकति लाउन नमिल्ने भएर अहिले यसलाई स्थगित गरेका छौँ। र यसलाई फ्याक्ट्रीमा हाइड्रोलिक प्रेसरबाट बनाउने काम पनि जारी छ। र यसरी यहाँबाट यो गमलाको बिन्दुबाट यसरी हामीले बिस्तारो यसलाई माथिसम्म लाने योजना छ, त्यो मुख्य प्रवेशद्वारसम्म। यसरी यो माथि चाहिँ इन्टरलकिङ गर्नको लागि अहिले उद्योगमा धमाधम निर्माणाधीन छ।
र यो चौतारा, यो बेन्च को पनि निर्माण कार्यहरू भइरहेछ र यसरी नै यही पोजिसनमा बस्नेछ अरू सबै चौताराहरू। यसरी टक्क बिचमा र यो सबै ग्यापमा चाहिँ यहाँ 1 2 3, यसले 4 भयो, यसले 5, छवटा यहाँनिर बेन्च बस्ने भयो। अस्ति खानेपानीको पाइप फुटेर यहाँ निकै क्षति भयो। त्यसोको भएको कारणले गर्दाखेरि यहाँनिर अहिले त्यत्तिकै छ। अब यसलाई चाँडै हामी यसलाई लेबलिङ गरेर अलिकति व्यवस्थित गर्छौँ यहाँ। र इन्टरलकिङ काम अलिकति पानीको कम भएपछि हामी गर्नेछौँ। र यो साँगुरी धारा पानी महिला समूहबाट ल्याइदिनु भएको यो गोल्डन धुप्पी 11वटा छ। यो रोपिसकेको, यो हरियो फेरिसकेको छ, यसलाई पनि यो जाग्ने क्रममा छ। र यसरी श्रम संस्कृति पार्कभित्र हामीले थुप्रै कामहरू गरिरहेछौँ। र अहिले हामीलाई जति चाहिने हाम्रो आवश्यकता अनुसारको नर्सरीहरू यहाँ हामीले उपलब्ध गराउँदैछौँ। अब मुना नर्सरीबाट यो 753 पालिका मध्येको प्रथम आफ्नै यो नर्सरी पनि हो। अहिले यसरी नर्सरीको अरू पालिकामा यसरी प्र्याक्टिस गरिएको छैन। अहिले धरानले चाहिँ आफूलाई चाहिने र जहीँ त्यहीँ नपाइनेलाई चाहिँ यहाँनिर हामीले गर्छौँ। र अहिले श्रम संस्कृति पार्कमा पुरै कुहिरो लाग्नु सुरु भइसकेको छ साँझको समयमा। र पारिपट्टि एसडिएस रक गार्डनको चिल्ड्रेन गार्डनमा बच्चाहरू खेल्ने क्रम जारी छ। निकै भिडभाड छ अहिले त्यहाँ। र यसरी केही दिन अगाडि मात्रै हस्तान्तरण गरेको पार्कबाट हरेक दिन अहिले कर सङ्कलन भइरहेको छ र कर सङ्कलन हुने काम तीव्र छ। त्यसले गर्दा स्थानीय स्रोतहरू बढ्दैछ। पक्कै पनि अझै बढ्नेमा हामी विश्वस्त छौँ। तल्लोपट्टि चाहिँ ग्रिलको बेन्च छ भने यहाँ चाहिँ यसरी चौतारै बनिनेछ। यही टाइपले यस्तै चौताराहरू बनिनेछ यो माथिसम्म। र धेरै दाताहरूले अलरेडी बुकिङ गरिसक्नु भएको छ यहाँ। सायद यसको चाहिँ हाम्रो रोजनजीले गरिराख्नु भएको छ। त्यो भएर सायदै बुकिङ कम्प्लिट भइसकेको होला। जसले बुक गर्नुभएको छ अब उहाँहरूले मात्रै पाउनुहुन्छ होला, किनभने ठाउँ सीमित भएको कारणले गर्दाखेरि। र यतापट्टि पनि हामीले इन्टरलकिङ यो गेट खुल्ने सम्म चाहिँ यति चाहिँ हामी यहाँ पनि इन्टरलकिङ गरिदिनेछौँ तल्लोपट्टि सँगसँगै। आरा धरान एरियाबाट देखिने यो दृश्य, खोलामा निकै बहाव बढेको छ। यो ग्याबिङले राम्रो काम गरेको छ यहाँ चाहिँ। यो ग्याबिङले पक्कै पनि राम्रो काम गरेको छ। यसरी पुरै माथिबाट आउने पानीलाई चाहिँ यसले रोकेको छ। र यसरी आरा धरान सुरक्षित छ। खोलाले लान्छ भनेर धेरैको चिन्ता थियो र चिन्ता दूर भएको छ। अब हुन त प्राकृतिक विपत्ति कसैले पनि नजरअन्दाज गर्न सकिँदैन, तर पनि अहिले केही हदसम्म यसले सुरक्षित राखेको छ र राख्छ भन्ने हामी विश्वस्त छौँ। र यहाँनिर माछाहरू अहिले देख्न सकिन्छ यहाँ चराहरू कराइरहेछ, झ्याउकुरीहरू कराइरहेछ, चराचुरुङ्गी अझै सुनसान छ। र यसरी पानी परे पश्चातको आजको आरा धरान खुल्ला छ। पानीको कारणले गर्दाखेरि आज त्यति घुम्न आउने पर्यटकहरूको अलिकति कमी छ आज, किनकि व्यापक पानी परेको कारणले गर्दाखेरि। राखिएको छ। साँझको समयमा आरा धरान आसपासमा अहिले देखिएको दृश्यहरू देखिन्छ। यहाँनिर झ्याउकुरी कराइरहेको अवस्था। यसरी यहाँ एउटा सूचना पनि राखेको छ, धरान खानेपानी व्यवस्थापन भनेर राखेको छ। यसमा यहाँ प्रष्ट भनेको छ, जलाधार क्षेत्रको संरक्षण गरौँ, जताभावी फोहोर नगरौँ भनेर। तर हामी फोहोर गरिरहेछौँ, अत्याधिक फोहोर गरिरहेछौँ जलाधार क्षेत्रमा। त्यसैले यो जलाधार क्षेत्रमा मरेका कुकुरहरू, पशु पन्छीहरू, बैला कुखुराका प्वाखहरू लिएर फाल्ने काम व्यापक भइरहेछ यो निशाने क्षेत्रतिर भन्ने सुनिएको छ। त्यस्तो काम नगरौँ। यदि कसैले देखे खण्डमा त्यसलाई कारवाही गरौँ, त्यसलाई श्रम रोकौँ भन्न चाहन्छु। र अहिले म तपाईँलाई देखाउन चाहन्छु आरा धरान गेटमा यस्तो राम्रो फुल फुलेछ, ढोक्रे फुल, हेर्दै सुन्दर छ यो। तल खोला बगिरहेछ, यहाँनिर फुल देख्न सकिन्छ। यो मजाले फुलेको छ। यसरी यो ठाउँमा यस्तो मजाले आहा छ। यसरी फुलबारी, हिजोको बगर आज फुलबारीमा परिणत भएको छ। अझै थुप्रै यहाँ कामहरू गर्न बाँकी छ। त्यसको लागि हामीलाई समय चाहिन्छ। समय नै ठुलो कुरो हो, त्यो र समयअनुसार चलाउँ भन्न चाहन्छौँ हामी। यो ढोक्रे फुल मौनता क्षेत्रमा रोपिएको यो दुबोलाई चाहिँ खासै क्षति गरेन छ। हिजोको ठुलो आजको हिजो र आजको ठुलो पानीले सुरक्षितै रहेछ अहिलेसम्म। यसरी निकै जागिसकेको छ आज चाहिँ। र यहाँ माथि हाम्रो पानीको मुहानमा पानी निकै आइरहेको छ रहेछ। पानी बढेछ यहाँ, पानी निकै आइरहेछ, पानीको बढेछ। यो वालले पनि राम्रो काम गरेछ, ग्याबिङले राम्रो काम गरेछ। यहाँनिर हाम्रो पानी जमेछ यहाँ।
माथि यसरी धुप्पीहरू निकै मजाले जागेछ। अब यहाँ खासै हामीले यो कम्प्याक्ट बनाउन खोजेको थियौँ, त्यसकै लागि यो खुल्ला गरेको। यो पानीले अब चाहिँ यो कम्प्याक्ट भयो भन्ने लाग्दछ। र यसरी यहाँ यो साइडमा चाहिँ अलिकति क्षति पुऱ्याएको छ यहाँनिर, थोरै थोरै, धेरै होइन। यसलाई फेरि रोप्न सकिन्छ। यो मजाले अहिले यो ठाउँमा यो लगाएर दुबो लगाएर जागिसकेको अवस्था। यसलाई चाहिँ हामीले अहिले छोपेर राखेका छौँ। यो सबैले आएर खोलिदिनु थालेको कारणले गर्दाखेरि पेन्सिल धुप्पीको एउटा आइसक्यो, यसलाई पनि ग्रिनेरी आइसक्यो यसमा पनि। बिस्तारै यो अग्लो हुन्छ अनि राम्रो देखिन्छ यसलाई। यो वरिपरि यहाँबाट त सिँढी यसरी गरेर धुप्पीहरू जागिसकेको छ है, धुप्पीहरू जागिसक्यो। र यसरी धुप्पी चाहिँ यहाँ बिचमा यसरी लगाइएको छ। यसले गर्दाखेरि यो बिचको ग्याप पनि भरिने अनि यसको ब्युटी पनि आउने भनेर विशेष चाहिँ ग्रिनेरीकै लागि हो यो। किनकि यो धुप्पी चाहिँ सधैँभरि ग्रिन हुने हुनाले यसो गरेर चाहिँ अब यो निकै बढिसक्यो, हप्ता दिनमा निकै बढेछ यो, न झन्डै 3-4 इन्च जति बढिसकेछ। यसरी हाम्रो मौनत क्षेत्रको काम यतिमै अहिले सीमित छ। फेरि अब सुरु चाँडै नै यसबाट सुरु गर्नेछौँ। मौनत क्षेत्रबाट देखिएको एसडिआई रक गार्डनको चिल्ड्रेन गार्डनमा, चिल्ड्रेन पार्कमा यसरी देखिन्छ। एसडिएस रक गार्डन पारी, मुना नर्सरी, श्रम स्ट्याचु चौतारा, श्रम चौतारा। यसरी यो चाहिँ तल फ्लावर ब्रिज पनि देखिन्छ र पारी जङ्गलैभरि लाइटै लाइट देखिन्छ, घरै घर बनिसकेछ जस्तो छ त्यहाँभित्र जङ्गलभित्र पनि। आहा, यहाँनिर एङ्ग्री बर्ड फुलेछ यहाँ, मजाले फुलेछ यो मजाले। यहाँनिर पारी रक गार्डनको चिल्ड्रेन पार्क त्यो मजाले फुलेछ यो, यस्तो सुन्दर देखिएको छ, कलरफुल। आहा, यहाँबाट पनि यहाँनिर अम्बक फुलेछ है, अम्बक यो सानै बोटमा अम्बक फलेछ यहाँ। यहाँ ग्लाइडियसको देख्न सकिन्छ, ग्लाइडियस पुरै हामीले यहाँ रोपेको छौँ। यो चाहिँ युकेबाट हाम्रो राम भाइले हामीलाई ल्याइदिनु भएको, तर यो चाहिँ अचम्म तरिकाले यो चाहिँ यस्तो चाँडो फुल्यो, एउटा चाहिँ यस्तो सुन्दर देखिरहेछ। यो चाहिँ अचम्म तरिकाले फुल्यो। अरू चाहिँ अब बाँकी छ, बढ्दैछ।
यसरी यो एकदम आर्ट सेपमा हामीले यसरी राखेका छौँ। यो सेपमा छ यहाँनिर। यो हाम्रो परेवा जोडी पनि भन्छन् सबैले, वान एम गार्डन उहाँहरूकै सक्रियतामा यो ठाउँ बनेको हुनाले हामीले उहाँहरूले के नाममा यसलाई हामी नामाकरण गरेका छौँ वान एम गार्डन भनेर। र अघि मैले यो ग्ल्याडियस तल्लोपट्टिबाट देखाएको थिएँ, अहिले माथिल्लोपट्टिबाट देखाउँदैछु यहाँ। फ्लोर ब्रिज देखिन्छ तल, त्यसै गरी माथि निर्माणाधीन मितेरी पुलको फ्रेम पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँबाट आकर्षक देखिएको छ। यो माथिल्लो साइडबाट देखिएको यो ग्ल्याडियस एउटा मात्रै फुलेको छ, तर मजा यस्तो मिठो कलरको छ। झाँक्री दहको माथिल्लोपट्टिको भागमा यो लगाइएको छ। आहा, हेर्दै त्यो सुन्दर देखिएछ। यता पछाडि एसडिबी रोज गार्डन। यसरी साँझको समयमा देखिएको हाम्रो लन यस्तो छ यहाँनिर। साँझको समयमा रोज गार्डन लन काटिसके पछाडिको मजाको देखेछ यो लनहरू पनि। रोजहरू चाहिँ यो पानीको अब सिजन अफ हुन लाग्यो, पानीले कुटेर पुरै बिग्रिन लागिसक्यो। तर अरूहरू चाहिँ फेरि छ। एसडिबी रोज गार्डनमा इभिनिङको समयमा यस्तो देख्न सकिन्छ दर्शकबिनहरू। मितेरी पुलको अवस्था अहिलेको अवस्था यस्तो छ। मुनि निकै ठुलो खोला छ, अहिले तर्न सकिने अवस्था छैन किनकि ठुलो छ खोला, तर्न अवस्था नभएको कारणले गर्दाखेरि अब वारपार गर्न अहिले सहज छैन। र केही समय पछाडि हामी यो पुलबाट वारपार गर्नेछौँ। त्यसको लागि केही समय हामीलाई चाहिने भएको कारणले गर्दा धैर्य धारण गर्नुहोला। र यसरी अहिले एसडिबी रोज गार्डनको झन्डा ब्याकविन्डमा फरफराइरहेछ। चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू खेलिरहेछ साँझको समयमा। ठुलो खोला छ, साँच्चै नै यो बृहत पार्क भएको छ। एक दिन लाग्नेछ यो पार्क घुम्नलाई। र सम्पूर्ण दर्शकवृन्दहरू कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला ताकि मलाई ऊर्जा मिल्नेछ, र सब्सक्राइब पनि गरिदिनु होला। त्यसो कारणले मलाई गर्दा मलाई थप ऊर्जा मिल्नेछ र अरू अपडेटहरू दिनलाई मलाई सहज हुनेछ भन्दै आजको अपडेट यहीँ अन्त्य गर्दछु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। फेरि भेटौँला। Bye bye.